सबैमा नमस्कार। आजको कक्षामा यहाँलाई स्वागत छ र आजको कक्षा सुरु गर्छौँ। आजको कक्षामा हामीले सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा कक्षा 7 एकाइ 2 हाम्रा मानव मूल्यमान्यता पाठ 4 हाम्रा चाडपर्वहरू बारे प्रश्न र उत्तरको अभ्यास गर्नेछौँ। र सुरुमा रहेको छ अभ्यास, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। र कमा रहेको छ हाम्रा चाडपर्व सामाजिक सम्बन्धका सेतु हुन् भन्ने कुरालाई उदाहरणसहित प्रस्ट्याउनुहोस्। र उत्तर रहेको छ धार्मिक समुदाय, जात जाति, भौगोलिक क्षेत्र अनुसार चाडपर्वहरू फरक फरक हुन्छन्। चाडपर्वबाट संस्कार र संस्कृतिका बारेमा थाहा पाइन्छ। चाडपर्वले ऋतु र मौसमको जानकारी दिन्छन्। त्यसैले चाडपर्व मानव सम्बन्ध र सद्भावका सेतु पनि हुन्। उदाहरण, तिहारमा दिदीबहिनी र दाजुभाइ बीच भाइटीका लगाउने परम्पराले उनीहरूको प्रेम, सम्मान र आत्मीयता बढाउँछ। ख नम्बरमा रहेको छ चाडपर्वहरूले मानिसलाई उल्लास र उमङ्ग प्रदान गर्छन्, कसरी? र उत्तर रहेको छ चाडपर्वमा आफन्तसँग भेटघाट हुन्छ, मिठो मिठो खानेकुरा खान पाइने, राम्रो लुगा लगाउन पाइने, नाचगान गर्ने गतिविधिका लागि अवसर दिने भएकाले चाडपर्वले मानिसलाई उल्लास र उमङ्ग प्रदान गर्छ। बाँकी प्रश्नहरू केही समयपछि कुरा गर्नेछौँ। त्यो बीचमा थप प्रश्नका उत्तरहरू यस प्रकार रहेका छन्। हिन्दू धर्मावलम्बीहरूले मनाउने कुनै दुई चाडपर्वको नाम लेख्नुहोस्। र उत्तर रहेको छ हिन्दू धर्मावलम्बीहरूले मनाउने कुनै दुई चाडपर्वको नाम दशैं र तिहार हो। त्यस्तै रहेको छ बौद्ध धर्मावलम्बीहरूले मनाउने कुनै दुई चाडपर्वहरूको नाम लेख्नुहोस्। र उत्तर रहेको छ बौद्ध धर्मावलम्बीहरूले मनाउने कुनै दुई चाडपर्वको नाम बुद्ध पूर्णिमा र लोसार हो। यस्तै प्रकारको प्रश्नहरू आफैले इस्लाम र किराँत धर्मावलम्बीहरूले मनाउने कुनै दुई दुई चाडपर्वको नाम तयार गर्न सक्नुहुन्छ। बाँकी प्रश्न उत्तरहरू। ग नम्बरमा रहेको छ चाडपर्वको सामाजिक महत्त्व उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ चाडपर्वको सामाजिक महत्त्व निम्न अनुसार छन्। समाजमा एकताको विकास हुनुका साथै भाइचाराको सम्बन्ध कायम हुन्छ। परिवार तथा आफन्त बीचको घनिष्ठता बढ्छ। साथीभाइ, इष्टमित्र आदिसँग आपसी भेटघाट हुन्छ। हाम्रो परम्परा, मूल्य मान्यताको संरक्षण गर्छ। मानिसहरूमा खुसियाली हुनुका साथै मनोरञ्जन हुन्छ। घ नम्बरमा रहेको छ चाडपर्वले कसरी समाजको चिनारी गराउँछन् लेख्नुहोस्। उत्तर रहेको छ चाडपर्वले समाजको संस्कृति, परम्परा, रीतिरिवाज, धर्म तथा जीवनशैलीको चिनारी गराउँछ। दशैं, तिहार, ईद, लोसार आदि पर्वहरू विभिन्न समुदायका मानिसहरूले मनाउँछन्। जस्तै हिन्दू समुदायका मानिसहरूले दशैं तिहार मनाउनु, इसाई समुदायका मानिसले क्रिसमस मनाउनु, बौद्ध धर्मावलम्बीहरूले लोसार मनाउनु। यसरी चाडपर्व मनाउने तरिका, खानपान, वेशभूषा र सामाजिक व्यवहारले कुनै पनि समाजको चिनारी गराउँछ। आजको कक्षामा यति नै। आजको कक्षाबाट बिदा हुन्छु। अर्को कक्षामा पुनः भेट हुनेछ। नमस्कार।